नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ राम्दी पुलको प्रसङ्गबाट। गण्डकी र लुम्बिनी प्रदेश जोड्ने कालीगण्डकी नदी राम्दीमा देशकै पहिलो नमुना टाइड आर्च पुल निर्माण भएको छ। यहाँको स्याङ्जा र पाल्पा जोड्ने नमुना पुल थाइल्यान्डका डिजाइनरले डिजाइन गरेको concrete fill steel tube arch bridge हो। पुल सेक्टर पोखराले निर्माण गरेको यो पुल भुटानमा एक र चाइना तथा दुबईमा प्रशस्त रहेको पुल नेपालकै पहिलो हो। एक स्पान मात्र रहेको राम्दी मोटरबल पुल 120 मिटर लम्बाइ र 11 मिटर चौडाइको रहेको छ। यहाँ निर्माण भएको नयाँ पुल 2028 सालमा बनेको ट्रस ब्रिजभन्दा 27 मिटर बढी लम्बाइ रहेको पुल सेक्टर पोखराका प्रमुख कृष्णप्रसाद अधिकारीले बताएका छन्। 2079 असार 30 गते 3 वर्षमा सक्ने गरी हिम सगरमाथा प्राली चितवनले ठेक्का सम्झौता गरेको भए पनि डिजाइन समयमै नबन्दा र सामग्री भारत तथा विज्ञ चीनबाट समयमै नआउँदा निर्माणमा ढिलाइ भएको थियो। 27 करोड 71 लाख 9,600 रुपियाँमा सम्झौता भएको र अब पुलमा दुई साइडमा सामान्य काम र रङरोगन मात्र बाँकी रहेको अधिकारीले बताएका छन्। पुरानो ट्रस ब्रिज जीर्ण भारवाहक सवारी साधनहरू ओहोरदोहोरमा समस्या बनेको थियो भने नयाँ पुल 70 मेट्रिक टन क्षमताको रहेको छ। 3 वर्षमा सक्ने गरेर निर्माण थालिएको पुल असार 27 गतेसम्म एक वर्ष म्याद थपेर काम भएको अधिकारीले बताएका छन्। पुल निर्माणको काम सकिए पनि दुई छेउमा रहेका घर हटाउन बाँकी रहेको छ भने अब एक महिनाभित्रमा समस्या समाधान गरेर सवारी साधन नयाँ पुलबाट हिँड्ने अधिकारीले बताएका छन्। नयाँ पुल निर्माणसँगै अब पुरानो जीर्ण पुलमा जोखिम मोलेर यात्रुलाई यातायात र सवारी साधनलाई ओहोरदोहोर गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। पुरानो पुल सिद्धार्थ राजमार्ग बनेसँगै 2022 सालमा निर्माण थालनी भई 2028 सालमा सम्पन्न भएको थियो।